नमस्कार साथीहरू, फेरि पनि स्वागत छ अर्को एपिसोडमा है त। धेरै समयपछि आएको छु, एकदम ढिलो भएको छ, थाहा छ मलाई। तपाईँहरूले भिडियो किन हाल्नु भएन भनेर सोच्नु भएको होला। एकदमै बिजी पनि छु, रेस्टुरेन्टमा अहिले बिजी चलिरहेको छ, बिजीको सिजन छ है। तपाईँहरूलाई थाहै छ सेफ लाइफ कतिको बिजी हुन्छ रेस्टुरेन्ट यो टाइममा भनेपछि। त्यही भएर भिडियो एकदम छिटो छिटो हाल्न मैले भ्याएको छैन, तर आज चाहिँ म एकदम छिटो छिटो तपाईँहरूलाई चाहिँ भन्ने छु। आज चाहिँ म अलिक फोकस गरेर अस्ट्रेलिया र युरोप जाने कसरी जान्छ दुबईबाट भनेर यही विषयमा तपाईँहरूमा छलफल गर्नेछु है त। एकदम तपाईँहरूलाई फटाफट भनेर चाहिँ म सकेसम्म भिडियो छोटो गराउनेछु र केही साथीहरूको कमेन्ट पनि हेर्नेछु म। यहाँ कमेन्टहरू गर्नुभएको रहेछ है, बराबर कमेन्ट रिप्लाई गर्न पनि भ्याइएन, काममा यस्तो बिजी भइरहेछ कि बिहान गयो राति आएँ सुतेँ, फेरि बिहान गयो काममा यस्तो भइसक्यो, त्यही भएर। सो ढिलो नगरी भिडियो सुरु गरौँ है त। अलराइट गाइस, आज चाहिँ म खास स्पेसली यो अस्ट्रेलियाको विषयमा चाहिँ एकदम फोकस गरेर तपाईँहरूलाई बताउने छु होइन, कसरी एप्लाई गर्ने र यसको प्रोसेस के छ होइन, अनि यसको लगानी कति छ त होइन, कति तिरेर जानु पाइन्छ हामी दुबईबाट अस्ट्रेलिया, यो विषयमा एकदमै फोकस गरेको बोल्नेछु, लगायत र माल्टा पनि है त। म लास्ट भिडियो मैले चाहिँ एउटा कन्सल्टेन्सीको हालेको थिएँ है, त्यहाँ चाहिँ राम्रै कमेन्टहरू आएको थियो, सोध्नु भएको थियो थुप्रैले, अनि नम्बर पनि माग्नु भएको थियो। त्यहाँ चाहिँ अहिले माल्टा र अस्ट्रेलियाको डिमान्डहरू आएको छ। अहिले हालचालै यो 22 र 23 फेब्रुअरीमा चाहिँ त्यहाँ ट्रायलहरू भएको थियो है, सायद धेरैले एटेन्ड पनि गर्नुभयो होला है अस्ट्रेलियाको लागि भनेर। तर अब थाहा नभएकोहरूलाई चाहिँ थाहा भइराख्नु जरुरी छ यदि तपाईँहरूलाई इन्ट्रेस्ट छ भने। यो चाहिँ स्पेसली सेफहरूको लागि भनेको मैले, सेफहरू जो कोही हुनुहुन्छ दुबईमा उहाँहरूको लागि तपाईँलाई त्यो कन्सल्टेन्सीमा गएर है, गएर बुझेर एप्लाई गर्ने मौका छ है त। सो यसको प्रोसेस होइन, रिक्वायरमेन्ट के के छ अनि यसको लगानी अब बाँकी पैसाहरू के के छ म सबै तपाईँलाई विस्तारमा भन्नेछु। त्योभन्दा पहिला चाहिँ म तपाईँहरूको कमेन्ट पढ्छु है त। कमेन्टमा के के सोध्नु भएको छ त क्वेसनहरू, त्यसको पनि एन्सर त दिनु पऱ्यो होइन। अनि त्यसपछि म जान्छु अस्ट्रेलिया कसरी जाने दुबईबाट, नेपालबाट दुबई आउने कसरी आउने, अनि दुबईबाट फेरि एप्लाई कसरी गर्ने त अस्ट्रेलिया र माल्टाको लागि, क्यानाडाको लागि पनि भनौँ न, त्यो बारेमा भनेको छु त एकदमै छोटकरीमा। सकेसम्म भिडियो लामो नगरौँ, हेर्न पनि बोर हुन्छ है त। पहिला सुरुमा कमेन्ट पढौँ है त। सबैभन्दा फर्स्टमा लेख्नुभएको छ हाम्रो भरत राईजीले, भाइ मेरो 3 महिना भयो, 6 मन्थ पछि चेन्ज गर्न भनेको के कसरी गर्ने हो थाहा छैन, प्लिज मलाई भाइको नम्बर पनि दिनु होला भनेर भन्नुहुन्थ्यो। 6 महिना अब तपाईँ दुबईमा आएपछि होइन, 2 सालको कन्ट्र्याक्टमा अथवा भिजिटमा आएर काममा लाग्नुहुन्छ भने त्यो पनि 2 सालकै कन्ट्र्याक्ट हुन्छ कम्पनीमा तपाईँ जुड्नुभयो भने। त्यसपछि 6 महिनापछि तपाईँलाई निस्किने चान्सेस हुन्छ कि, अनि अर्को कम्पनीमा जाने मौका हुन्छ, त्यो चाहिँ अलाउड हुन्छ 6 महिनापछि है त। यदि तपाईँलाई काम मन परेन भने, काममा केही त्यस्तो समस्या पऱ्यो भने चाहिँ। अनि उहाँले चाहिँ अब 6 महिना कसरी भनेपछि अब 6 महिना कुन फिल्डमा हुनुहुन्छ पहिला त्यो भन्नु होला होइन, तपाईँ कुन फिल्डमा काम गर्दै हुनुहुन्छ र कुन फिल्डमा जान चाहनुहुन्छ त्यो भन्नु होला। अनि त्यसपछि म नम्बर भन्दा पनि इन्स्टाग्राममा मेरो सल्लु राणा छ, त्यहाँ मलाई मेसेज गर्नुहोस्, म त्यही नम्बर दिन्छु। त्यसपछि तपाईँलाई के के जान्न छ त्यो सबै भनिदिन्छु है त। अब 6 महिनापछि त तपाईँलाई यदि कम्पनी मन परेन, कम्पनीमा केही होइन भने जस्तो भएन, कम्पनीले गरेको कन्ट्र्याक्ट र कन्ट्र्याक्टभन्दा बाहिर फरक भयो भने चाहिँ चेन्ज कसरी गर्ने त भनेर भन्ने विषयमा चाहिँ स्पेसली अब तपाईँ मेन कुरा भनेको त त्यही हो, अनलाइनबाटै एप्लाई गर्ने हो। अनि लिङ्क, सक्दो लिङ्क बनाउने कि आफ्नो स्ट्रङ लिङ्क बनाउने, साथीभाइहरू बनाउने, नेपाली होस् चाहे इन्डिया होस् जहाँसुकैको होस् होइन, धेरै हुन्छ यहाँ दुबईमा अहिले रिफरेन्स चल्छ, त्यही भएर लिङ्क बढाउनुपर्छ भनेको कि रिफरेन्स चल्छ। अनि एउटा अनलाइनमा पनि एप्लाई गर्नुपर्छ, कति बेला पोस्ट गर्छ होइन, यो एप्लिकेसनहरू चेक गर्दै गर्ने होइन। यदि तपाईँ सेफ लाइनहरू, होटल लाइन होइन अथवा बारिस्टा लाइन भने लिङ्कडिन चेक गर्नुहोस् होइन, इन्डिड चेक गर्नुहोस्, बाँकी गुगलमै गएर पनि एप्लाई गर्दा हुन्छ, कम्पनीको वेबसाइटमा गएर होइन। तपाईँ मजाले चेन्ज गर्न सक्नुहुन्छ। 6 महिनापछि अनलाइन एप्लाई गर्ने टक्क, अनि तपाईँलाई इन्टरभ्यू पऱ्यो भने चाहिँ इन्टरभ्यू दिन जाने, सेलेक्ट भएपछि भयो। अनि त्यसपछि नोटिस पिरियड दिने, नोटिस पिरियड दिएपछि 1 महिना हुन्छ, 1 महिनापछि सक्यो, त्यही हो, केही गर्नु परेन, त्यो सिम्पल छ काम, अर्को काम गर्न पाउनुहुन्छ है त। त्यही हो। अब अर्को कमेन्ट पढौँ। बारिस्टा सिकेर दुबई आउँदा कस्तो हुन्छ भने बारिस्टा सिकेर मैले यो धेरैचोटि भनिसकेको छु है, बारिस्टाको लगभग धेरै भिडियो पनि हालिसकेको छु, फेरि पनि भन्छु, बारिस्टा सिकेर दुबई आउँदा ठिक छ नि। अहिले बारिस्टामै फ्युचर बनाइरहेको छ हाम्रो नेपाली दाजुभाइहरूले। बारिस्टाको पनि एक सय एक छ होइन स्टेपहरू सिक्न पर्ने। बारिस्टै पछि गएर नेपालमै बारिस्टा कफी सप खोल्छु भन्न पनि पाइयो, विदेशको एक्सपिरियन्स लिएर गएर होइन, दुबई होस् चाहे युरोप होस् चाहे अरू देश जहाँबाट पनि बारिस्टाको काम सिकेर होइन, विदेशीहरूसँग घुलमिल भएर होइन, विदेशीहरूको आइडिया चोरेर नेपालमा गएर गर्ने, अनुसार त्यही हो। अनि पर्सनल कुरा गर्न पर्ला सर युरोपको बारेमा भनेर भन्नुभएको थियो। हुन्छ, इन्स्टाग्राम गर्नु होला, युरोपको बारेमा म भनिदिन्छु कसरी एप्लाई गर्ने भनेर है त। अब अर्को मेसेज हेरौँ है त। सर दाइ, किचन हेल्परको काम पाइन्छ किन भन्नु छ एकजना भाइले। किचन हेल्परको कस्तो छ भन्दाखेरि किचन हेल्परको काम त पाइन्छ। किचन हेल्पर भनेको त्यही हो, लगभग भाँडा माझ्ने हो भनेर बुझ्दा हुन्छ है। अब यसको लागि चाहिँ तपाईँ भिजिटमा, या त भिजिटमा हुनु पऱ्यो, या त तपाईँ अब सप्लायरकै काम गर्दै गरेको हुनुहुन्छ भने नेपालबाट आउनुहुन्छ नि सप्लायरको कम्पनीमा, त्यही काम गर्दा गर्दा तपाईँको कन्ट्र्याक्ट 1 वर्ष 2 वर्ष के अरे सकिएको हुन्छ। त्यो अन्तरालमा तपाईँले अब एक त लिङ्क बढाउनु पऱ्यो दाजुभाइहरू होइन, को को हुन्छ नेपाली दाजुभाइहरू यहाँ दुबईमा अलिकति जानेको बुझेको होइन, एकदम एक्सपिरियन्स भएको उहाँहरूसँग कन्ट्र्याक्ट राखेर अनि उहाँहरूको कम्पनीमा भ्याकेन्सी छ कि भनेर त्यसरी छिर्ने मौका छ एउटा। अनि एउटा अनलाइन एप्लाई हो, आफूले नजाने अरू आफूभन्दा अग्रज दाजुभाइहरूसँग होइन, जानेको बुझेकोसँग सोधेर कसरी एप्लाई गर्ने, ल कहाँ कहाँ जाने, कहाँ कहाँ जानुपर्ने भनेर त्यसरी पनि एप्लाई गर्ने हो है त। भिजिटमा आउनेहरूले पनि त्यही हो, लिङ्क बढाउने अनि यसो यसो घुमफिर गर्ने, यसो नेपाली दाजुभाइहरू भेट्यो भने चिनजान गर्ने होइन, काम लाग्छ त्यो। त्यसरी नै हो। किचन हेल्परको पनि काम पाउने, यो काम त मजाले पाइन्छ, किन नपाउने भन्ने कुरै हुँदैन, मजाले पाइन्छ। जस्ट खोज्नु जान्नु पऱ्यो र भाग्यको खेल पनि हो, कसै कसैको अलिकति भाग्यमै लेखेको हुँदैन होइन, त्यो भएर काम पाइँदैन भनेर एकदम दुखित हुनुहुन्छ। बाँकी त काम खोजे पाइन्छ है। कता यत्रो धेरै कम्पनीमा कसो भ्याकेन्सी नहोला र होइन, यत्रो लाखौँ कम्पनी छ दुबईमा। त्यही हो गाइड। अर्को सरले भन्नुहुन्छ, सागर गुरुङजीले, गुड इन्फर्मेसन भिडियो सर भन्नुहुन्छ। Thank you, त्यसको लागि धेरै धन्यवाद। ओके, अब अर्को कमेन्ट पढौँ है त फेरि फटाफट। एकजना सरले सोध्नुभएको छ, कुरा त ठिकै हो सर, बट 15,000 AED अलिक धेरै भएन भनेर सोध्नुभएको छ। यो चाहिँ युरोपको लागि भनेर सोध्नुभएको कि माल्टाको लागि, त्यो भिडियोमै कमेन्ट गर्नुभएको थियो, मैले त्यो कन्सल्टेन्सी भिडियो हालेको थिएँ नि त। अब यो हाम्रो नेपाली कम पैसामा कन्भर्ट गर्दा त धेरै नै हो है। अब यहीँ दुबईबाटै एप्लाई गरेको हो भने 15,000 खासै धेरै होइन, किनभने त्यसै पनि नेपालबाट पनि हाम्रो नेपाल दाजुभाइहरू जानुभएको छ होइन, दिदीबहिनीहरू माल्टा कता होइन, साइप्रस कता कता जानुभएको छ, 4-5 लाख 6-7 लाख त हाल्नु नै भएको छ नि। 15,000 दिराम भनेको पनि त्यही हो, 4देखि 4.5 लाखै त हो, अर्को कुरो एउटै हो। अब काम चाहिँ कताको कन्सल्टेन्सीले एकदम भरपर्दो गर्छ भन्ने कुरा हो, एकदम विश्वासिलो कहाँको छ भन्ने कुरा हो, एकदम ट्रस्टेबल छ कि नै भन्ने कुरा हो खास त। अब यो धेरै थोरै भन्दा पनि अब यो चलेको रेटै हो कि, चलेको हुन्छ नि नेपालतिर गाडी भाडाहरू होइन, त्यस्तै त्यस्तै चलेको रेटै हो भने माल्टाको यति, पोल्यान्डको यति, पोर्चुगलको यति भनेर। अनि अब अस्ट्रेलियाको कुरा गर्नुहुन्छ भने अब अस्ट्रेलियाको त अझै धेरै छ होइन। म चाहिँ यो अस्ट्रेलियाको बारेमा ठ्याक्क पार्छु तपाईँहरूलाई कसरी एप्लाई गर्ने भनेर। र क्यानाडा पनि सेम हो है, अस्ट्रेलिया क्यानाडा सेम हो। अब पहिला त सबैभन्दा सुरुमा तपाईँ दुबई आएपछि होइन, तपाईँसँग मजाको एक्सपिरियन्स हुनु पऱ्यो कि, लगभग सेफ यो होटेल लाइनको, रेस्टुरेन्ट लाइनको है, सेफहरूलाई भने चाहिँ स्पेसली मैले चाहिँ अरू भ्याकेन्सीहरू झ्याप्प त्यति आउँदैन अस्ट्रेलिया र क्यानाडाबाट, आयो भने पनि अब अरू फ्याक्ट्रीहरूमा यताउति आउँछ, त्यो एकदम गाह्रो छ पाउनलाई। तर यो सेफहरूलाई एकदम चान्सेस धेरै छ, यसको डिमान्ड पनि धेरै हुन्छ र भ्याकेन्सीहरू पनि धेरै आएको हुन्छ। दुबईबाट जान एकदम सजिलो छ है त। अस्ट्रेलियाको अब प्रोसेसको कुरा गर्नुहुन्छ भने चाहिँ एकदम प्रोसेस चाहिँ अब 9देखि 1 साल त लाग्छ नै, टाइमिङ यसको प्रब्लम हो, धेरै 1 साल पनि लाग्न सक्छ, 1.5 साल पनि लाग्न सक्छ, 6 महिनापछि पनि भिजा आउन सक्छ है। तर मिनिमम 6 महिनासम्म त, धेरैमा 1-1.5 सालसम्म त यतिभित्रमा तपाईँको काम हुन्छ। अनि स्किल एसेसमेन्ट दिनुपर्छ। स्किल एसेसमेन्ट अब भिजा अनुसार हुन्छ, त्यो पनि अस्ट्रेलियाको कुन हो, 400 भिजा हो कि होइन, 482 भिजा हो कि, त्यो भिजा अनुसारै हुन्छ है त। अब 400 भिजामा कोही कोहीले यस्तो गर्छ, कुनै कुनै कन्सल्टेन्सीले दुबईबाट यतिकै लिएर जान्छ र उहाँ चाहिँ एउटा टाइमिङ 6 महिनाभित्रसम्म यिनीहरूले काम गराउँछ, 6 महिनाभित्रमा स्किल एसेसमेन्ट गराउँछ, अनि तपाईँको काम त भइरहेको छ, इन्टरभ्यू बगायत इन्टरभ्यू दिएर यताबाट काम अफर लेटर दिएर काममै लगाउँछ। जस्ट तपाईँले चाहिँ यहाँबाट अलिकति अमाउन्ट पे गरेर अनि बाँकी अमाउन्ट चाहिँ उहाँ इन्स्टलमेन्टमा पे गर्ने हो। टोटल कति हो त्यो सबै उहाँ गएर कम्प्लिट गर्ने हो कि। अनि त्यो 6 महिनाभित्रमा तपाईँले स्किल एसेसमेन्ट दिनु पऱ्यो, अनि आइल्सको उस छ भने चाहिँ रिक्वायर छ भने आइल्स पनि गर्नु पऱ्यो। त्यो धेरै पर्दैन आइल्सको लागि त, जस्ट पास मार्क्स ल्याए भयो क्या, धेरै पर्दैन यो है त वर्किङमा सेफहरूको लागि। अब स्टुडेन्ट भिजाको लागि त अलगै छ, यसको उसै होला अब 7-8 होइन, अलिक 6 त हान्नै पर्छ ब्यान्ड आइल्सको। तर वर्किङ भिजाको लागि 4.5 ब्यान्ड भए पुग्छ है त आइल्समा। अनि स्किल एसेसमेन्ट हुनैपर्छ, भले यहाँ नगरेर गए पनि उता गएर गर्नैपर्छ है।
है त। यदि तपाईँ 482 भिजा डाइरेक्ट यहीँबाट स्किल एसेसमेन्ट गरेर भिजा कुरेर बकाइदा जानुहुन्छ भने झन् अझै राम्रो। लाने तरिका पनि अलग अलग छ यहाँ कन्सल्टेन्सीको, होइन? अनि पेमेन्ट लिने तरिका पनि अलग अलग छ। प्रोसेस यो रिक्वायरमेन्ट भनेको तपाईँको कम्तीमा पनि 4-5 वर्ष एक्सपिरियन्स हुनै पऱ्यो। हुन त 2-3 वर्ष पनि लिएछ अहिले कमीहरूको लागि, तर सिडिपी भएर गएको अझै राम्रो है। चान्सेस प्रोफाइल राम्रो हुन्छ र छिटो हुन्छ क्या यो भिजा निस्किने चान्सेस सिडिपीसम्म पुगेपछि लेभल सिडिपी भएर एप्लाई गर्दाखेरि। त्यही भनौँ न, 4-5 वर्षपछि भनौँ। अनि त्यसपछि यसको अमाउन्ट भनेपछि लगभग अमाउन्टको कुरा गर्ने हो भने यसले 30देखि 40 हजार त लिन्छ तपाईँको दिरामै। 30देखि 40 हजार दिराम भनेको झन्डै झन्डै हाम्रो 12 लाखै भनौँ न, 12-13 लाख यति त लिन्छ तपाईँको। अब यसमा पनि अब हेरेर हुन्छ, अब 4 सालको हो कि 2 सालको हो भनेर, होइन? 4 सालको हो भने त अझै महँगो हुन्छ, 50 पुग्छ। 2 सालको हो भने 35देखि 40 हजार, होइन? आफ्नो अब बच्चा बुढी फ्यामिली पनि लान पाइयो, त्यो पनि प्लस हुन्छ त्यसमा पनि, एक्लै जाने कि के हो। त्यही हो अस्ट्रेलियाको प्रोसेस चाहिँ। अब तपाईँले मजाले एप्लाई गर्न सक्नुहुन्छ दुबईमा यदि तपाईँसँग 3देखि 4 वर्षको एक्सपिरियन्स छ भने। तर म अझै भन्छु, सिडिबीसम्म पुग्नु भएको छ भने अझै बल्ल एप्लाई गर्नुहोस्, किनभने राम्रो प्रोफाइल बन्छ। सुरुमा अब भर्खर भर्खरै कमी भएकोहरूले एकदम हतार हतारमा गएर एप्लाई नगर्नु होला। अझै राम्रो एक्सपिरियन्स पछि सिडीसम्म पुगेपछि अलिकति धेरै ज्ञान पुग्छ क्या, होइन? धेरै अब अर्थात् हट सेक्सनको उता अलिअलि पेस्ट्रीको जान्नु पऱ्यो, अलिअलि कोल्डको जान्नु पऱ्यो, त्यति सबै जानेपछि बल्ल तपाईँलाई कन्फिडेन्स बढ्छ नि त। त्यसैले सिडिबीसम्म पुग्दाखेरि एप्लाई गर्नु होला, म त्यही भन्छु। बाँकी त अब त्यो रिक्वायरमेन्टहरू, डकुमेन्ट्सहरू, एक्सपिरियन्सको सर्टिफिकेटहरू चाहियो, कहाँ कहाँ काम गर्नुपर्छ होइन, जहाँ जहाँ काम गर्नुपर्छ त्यो सबै एक्सपिरियन्स सर्टिफिकेटहरू चाहियो। अनि तपाईँको क्वालिफिकेसन सर्टिफिकेट चाहियो, स्किल एसेसमेन्टको, अनि आइल्सको कुन 4 पोइन्ट, त्यो त्यति आवश्यक छैन, त्यो पनि गरेको राम्रो तपाईँले तपाईँको प्रोफाइल राम्रो बनाउनु है त। तर यति चाहिँ चाहियो। अनि बाँकी पेमेन्टहरू हो, होइन? अनि अब क्यानाडाको पनि सेम प्रोसेस हो। क्यानाडाको प्रोसेस त्यही हो, अब अलिक छिटो चाँडो भन्ने मात्र हो, तर प्रोसेस चाहिँ सेम हो, त्यही हो। बस कुन कन्सल्टेन्सी एकदम भरोसा छ भनेर मात्र विश्वास गर्न उसो हो, डर हो। नत्र भने मैले जुन भिडियो गरेर लास्ट भिडियोमा हालेको थिएँ, कन्सल्टेन्सीमा गएर बुझ्दा पनि हुन्छ। उहाँले चाहिँ सुरुमा पेमेन्ट लिँदैन, इन्टरभ्यू दिनुहोस्, इन्टरभ्यू सेलेक्ट भएपछि बल्ल प्रोसेस गर्छ। अनि त्यसपछि 1-2 हजार त एडभान्समा जसले पनि माग्छ क्या आजभोलि, बिना एडभान्समा कोही पनि चल्दैन आजभोलि, होइन? कन्सल्टेन्सी भयो सबै यिनीहरू हाम्रै यो संसारै, होइन, भरोसा मात्र चलेको छ भनौँ न। ल त साथीहरू, आजको लागि यति नै गरौँ है त भिडियो। फेरि तपाईँहरूमा चाहिँ अर्को भिडियोमा चाहिँ म अर्को इन्फर्मेसन ल्याउने नै छु, कमेन्ट गर्दै गर्नु होला है त। आजको लागि बाई बाई, नमस्ते, see you in the next vlog.